हाम्रो चासो पनि शान्ति सुरक्षा नै हो। यहाँहरूले जति पनि गुनासोहरू, यो गुनासो भनौँ त्यसलाई सुझाव भनौँ, म चाहिँ के भन्छु भने कतिपय कुराहरूले चाहिँ कतिपय कुरालाई चाहिँ प्रहरी यहाँहरूले भनेपछि सुध्रिने हो। यहाँ किन भन्दाखेरि नसुध्रेको कुराहरू छन् भने हामीले त्यो सुधार्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। र जति पनि यहाँहरूले जुन भन्नुभयो यो मैले चाहिँ पोको पारा लिएर जान्छु होइन, अब यो सबैको जवाब दिएर फेरि पनि हुँदैन, म जवाब पनि दिन चाहन्न। र अहिले मैले चाहिँ के भनेको छु भन्दाखेरि यहाँहरूले जति भनेका कुराहरूलाई मैले पहिले आत्मसात गरिसकेकै विषयहरू छ। प्रहरीको व्यावसायिकतामा ह्रास छ, एकदम त्यो स्पष्ट कुरा हो। चाहे चाहिँ यता जनपद प्रहरी होस्, चाहे चाहिँ तपाईँको यता ट्राफिक प्रहरी होस्, यो हरेक विषय मेरो पनि यसैमा क्वेसन छ। जुन क्वेसन यहाँहरूले राख्नुभएको छ त्यही क्वेसन मैले गरिरहेको छु कि त्यसमा हामीले सुधार गर्ने पहल गरिरहेछौँ, तैपनि हामी सफल भइसकेका छैनौँ, अझै हामी लाग्छौँ। अब यहाँहरूले जुन किसिमको सुझाव दिनुभयो, जुन अपेक्षा यहाँहरूले राख्नु भएको छ, त्यो हामी के अरे त्यसलाई चाहिँ मेट्ने प्रयास चाहिँ गर्छु। म त्यसैमा लागिरहेको छु, म त्यो कुरा भन्न चाहन्छु। केही कुराहरू जस्तो अस्तिको घटनाको विषयहरूमा त्यो पनि हाम्रो फेरि महत्त्वपूर्ण चासोको विषय थियो। त्यसमा चाहिँ अहिले हामीले जब राजनीतिक नेतृत्वलाई पनि सँगै छलफल गर्ने कि भन्दा फेरि त्यसमा अलिकति उहाँहरू पक्ष विपक्षी हुनुहुन्छ, अहिले तातै गर्दा फेरि अर्को उल्टो वातावरण होला। अहिले चाहिँ हामी व्यवसायी साथीहरू र एउटा चाहिँ समाजको अलिकति न्युट्रल मान्छेसँग मात्रै कुरा गरौँ, पत्रकार साथीहरूसँग उहाँहरूको राय मात्रै लिउँ भन्ने हिसाबले हामीले अहिले यो आयोजना गरेका। पछि अरू लेभलमा पनि हामी जान्छौँ यस्ता कुराहरू कार्यहरू गर्न। र शान्ति सुरक्षा भनेको चाहिँ कस्तो हुन्छ भने प्रहरी चाहिँ एउटा नेतृत्वकर्ता हो र त्यसमा हरेक ठाउँमा चाहिँ नागरिकको हरेक तहको चाहिँ ठुलो भूमिका रहन्छ। जस्तो अस्तिकै घटनामा कतिपय कुरा चाहिँ मैले त्यो जुन वास्तविक घटना कसरी भएको थियो र त्यसको कारण के थियो र कुन लेभलको भएको थियो भन्ने कुरा चाहिँ अहिले आएर मलाई छर्लङ्ग भयो कि यहाँले जति कुरो राख्नुभयो नि त्यति कुरो मैले त्यही दिन थाहा भएको त्यो फरक स्थिति जान्थ्यो होला। किनभने मलाई जे हिसाबले रिपोर्टिङ भएको थियो नि त्यो कुरो चाहिँ अलिक फरक, मैले त्यही भएर चित्त नबुझेको। मैले यस हिसाबसँग भने उहाँको चित्त नबुझेको कारण मेरो त्यो पनि हो, किनभने उहाँले सिम्पल हिसाबले रिपोर्टिङ गर्नुभयो होइन, अब सामान्य होला भन्दा नि मैले, तर भएको चिज चाहिँ अलिकति फरक रहेछ यहाँ आएर मैले। त्यसकारण चाहिँ यस्तो कुराहरूमा चाहिँ म यहाँहरूमा नागरिक समाजलाई म के अनुरोध गर्छु भने त्यस्ता कुराहरू यहाँहरूसँग नम्बर हुनुपर्छ मेरो, किनभने प्रदेश प्रहरी प्रमुखको, जिल्ला प्रहरी प्रमुखको नम्बर भनेको सार्वजनिक छ। त्यस्तो हुँदाखेरि चाहिँ कतिपय कुराहरू यस्तो मिसइन्फर्मेसन भएको हुनसक्छ, सूचनाहरू हामीलाई वास्तविक सूचना नआएको हुनसक्छ। तत्काल यहाँहरूले गरिदिनु भयो भने हामीलाई चाहिँ काम गर्न सहयोग हुन्छ। मलाई पनि जानकारी गराउन अब आइन्दाका दिनमा चाहिँ कुनै पनि चिजहरू हुन त पत्रकार साथीहरूले धेरै गरिरहनु भएको छ, तर अब यस्तो विषयहरू सबै छैन, केही गर्नु भएको छ, केही गर्नु भएको छैन। त्यो चाहिँ म यहाँहरूले यो सूचनाहरू चाहिँ तत्काल त्यो रियल टाइम सिचुएसनको चाहिँ वास्तविक के भएको थियो, प्रहरीको त्यहाँ कमजोरी के हो, कसरी कुन समूहले के गरेको थियो र त्यसमा के के कसो के कमी कमजोरी छ, पक्ष विपक्ष गोप्य रूपमा अब कसरी सकिन्छ होइन, आफूले दिन सक्नेसम्म कुराहरू चाहिँ जानकारी दिनुभयो भने त्यसलाई चाहिँ हामी त्यही अनुसार त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। त्यसमा प्रहरीको सामान्य त्रुटि भएको मैले पनि महसुस गरेँ, अब त्यतिकै गरेको थिएँ, अहिलेको उसले हेर्दाखेरि यो विषयमा यति मात्रै मैले राख्न चाहेँ। अब यसमा फर्दर त्यसलाई कारवाही कसरी त यस हिसाबमा आउनु भएको छ, त्यसलाई हामी त्यो हिसाबले कारवाहीको प्रक्रियामा जान्छौँ। यो नभए अब मैले यतो भन्न। अब प्रहरीको व्यावसायिकतामा धेरै ठुलो गुनासोहरू आएको छ, पत्रकार साथीहरूले भन्नुभयो। एउटा कुरो कस्तो छ भन्दाखेरि अब हाम्रो जेनजी आन्दोलन जुन भइरहेछ त्यसको पृष्ठभूमि हामीले हेर्दाखेरि हामी छर्लङ्ग हुन्छ, किन आन्दोलन भयो, नागरिकले राज्यको संयन्त्रमाथि कसरी हेरिरहेछ भन्ने कुरो त्यसले दिएको अवस्था हो नि त होइन। हामीले यसलाई धेरै उ नगरिकन गर्दाखेरि त्यसमा अब हामी सुध्रिनु नै हाम्रो विकल्प हो, त्यसमा कुनै पनि ठाउँ छैन। मैले सम्पूर्ण प्रहरी कर्मचारी साथीहरूलाई नै यो जति कमजोरीहरू छ तपाईँले हिजो अस्ति गर्नुभएको, अघि न सर मैले नाम बिर्सेँ, प्रहरीको चाहिँ पुरै फर्मेटै चेन्ज गर्नुपर्छ भन्नुभएको थियो, फर्मेटै चेन्ज गर्नुपर्छ, म पनि त्यही भन्छु। त्यो जुन हिसाबले प्रहरी अस्तिको दिनमा जुनले जसरी काम गरेछ त्यो काम गरेर हुँदैन। म चाहिँ स्पष्ट मेरो लाइनै त्यही हो, प्रहरी आफ्नो आचरणमा सुधार ल्याउनुपर्छ एउटा कुरो, प्रहरीले काम गर्ने शैलीमा चेन्ज ल्याउनुपर्छ एउटा कुरो, र प्रहरीले समाजले अहिले के खोजेको छ, अपेक्षा के हो, नागरिकले के खोज्छ त्यो पनि उसले बुझ्न सक्नुपर्छ। त्यो बुझ्न सक्दैन, यदि तिनवटा कुराहरू बुझेर उसले समायोजन गरेर काम गर्न सक्दैन भने त्यो प्रहरी चाहिँ सफल हुँदैन।
त्यस कुरामा हामी दृढ छौँ, त्यो कुरामा हामी लागिरहेछौँ। अब मैले यही कुराहरू राखेँ यहाँ। अब यो ट्राफिकको सम्बन्धमा धेरै गुनासोहरू पहिलेदेखि मलाई आइरहेको छ होइन। यो ट्राफिकको सुधार गर्ने सन्दर्भमा ट्राफिक चेकिङ चाहिँ अब मैले एउटा के बनाउँदैछु भने, अब फेरि झट्टै मैले हटाउँदाखेरि पनि फेरि के गर्यो कसो गर्यो भन्ने क्वेसन हुन्छ। यहाँहरूले सुझाव दिनुभएको छ, म त्यसमा लागेको पनि छु कि अब यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने र फेरि ट्राफिकको चेकिङलाई सुधार गर्ने क्रममा फेरि अरू किसिमको आपराधिक गतिविधि पनि ऊ नहोस्, त्यसलाई पनि निस्तेज पार्नु छ होइन। त्यो हिसाबले एउटा चाहिँ हामी कार्ययोजना बनाएर यहाँहरूले भनेको जस्तो ट्राफिक चाहिँ के अरे त्यो पैसा उठाउने अथवा चाहिँ गलत उसमा गलत इन्टेन्सनले होइन कि सवारी दुर्घटना न्यूनीकरण गर्ने, नागरिकको धनजन क्षतिको चाहिँ न्यूनीकरण गर्ने, ट्राफिक नियम पालनामा चाहिँ उद्धत हुने किसिमको ट्राफिक चेकिङ हुनुपर्छ। त्यो हिसाबले चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी कार्ययोजनाहरू बनाउँदैछौँ, त्यसमा हामी लाग्छौँ। अब अहिले यहाँहरूको आएको सुझावको जुन कुराहरू छ त्यसलाई हामी चाहिँ कतिसम्म करेक्सन गर्ने हो, हामी करेक्सन गर्दै जान्छौँ यी कुराहरूलाई। अब फोन नउठाउने भन्नुभयो, यो चाहिँ मलाई पनि मन पर्दैन। फोन नउठाउने, अब यहाँ सिएस साहबहरू हुन्छ, डिएस साहबहरू हुन्छ, फोन चाहिँ प्लिज उठाइदिनुहोस्। किनभने हामीले फोन उठाउँदैमा उहाँले जे सोधेको त्यही जवाफ दिनुपर्छ, उहाँले भनेकै जवाफ दिनुपर्छ भन्ने पनि छैन कि तपाईँले आफ्नो जवाफ दिँदा हुन्छ होइन, जे छ त्यो दिँदा हुन्छ। त्यस कारण मलाई पनि धेरै फोन गर्नुहुन्छ। मैले त कतिपय अवस्थामा फोन गर्दाखेरि मेरो बिजी भएर अर्को दुई तिनवटा लाइन हुन्छ नि त, दुई तिनवटा हुँदाखेरि व्यस्त हुन्छ, मिटिङ हुन्छ, फोन गर्छु अनि बाहिर पछि गएर कल ब्याक पनि गर्छु कि म चाहिँ, किनभने जरुरी पनि परेको हुनसक्छ नि त कसैको, किनभने हामीले सुरक्षाको हिसाबले खटिएका हौँ, उहाँहरूलाई त्यो अनुसारको जवाब दिन सकिन्छ नि। त्यो फोनै नउठाउनु पर्ने, रिसिभै गर्न नपर्ने त्यो चाहिँ होइन। त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला। फोन रिसिभ गरिदिनुहोस्, सबैको फोन रिसिभ गर्नुहोस्, त्यसले हामीलाई राम्रो मेसेज पनि दिन्छ। एउटा त्यो छ। अब धेरै कुराहरू अब यो प्रहरीको आचरण व्यवहारसँगै आएको छ होइन, यसलाई मैले अनि पत्रकार साथीको जुन एउटा गुनासो थियो, जस्तो चाहिँ पत्रकारलाई लेखेकै भरमा चाहिँ कारबाही गरियो थुन्यो भन्ने एउटा कुरो चाहिँ के भने, अब यसमा धेरै मैले भन्न चाहेँ, अब पत्रकार साथीले नि आफ्नो अनुसार काम गर्नुपर्ने हो एउटा कुरो, र पुलिसले पनि गल्ती गर्नु त भएन नि त, अब गल्ती गरेर लेखा त होला नि होइन। प्रहरी पनि आफ्नो ठाउँमा ठिक हुनुपर्छ, पत्रकार साथीहरू पनि आफ्नो ठाउँमा ठिक हुनुपर्छ। किनभने कतिपय कुराहरू चाहिँ त्यत्तिकै झुटा आरोप पनि लगाएको पनि देखिन्छ क्या। त्यस्तो अवस्था चाहिँ गरिदिनु भएन पत्रकार साथीहरूले, त्यो कुराहरू हेर्नु होला। तथ्यमा फ्याक्टमा छ भने तपाईँहरू लेख्नुहोस्, होइन त्यत्तिकै आरोप लगाएर अथवा कसैप्रति पूर्वाग्रह भएर चाहिँ कसैको चाहिँ बदनामी हुने हिसाबले समाचार सम्प्रेषण नगरिदिनु होला। त्यसले किनभने त्यसमा मोरलको कुरो हुन्छ, अब धेरै कुराहरू हुन्छ नि त, त्यसले असर पार्छ। त्यो कुराहरू ध्यान दिनु म अनुरोध गर्छु पत्रकार साथीहरूमा। यी कुराहरू छन्। अब साइबरको कुरा भन्नुभएको थियो, साइबरको विषय, अब साइबर सेक्युरिटी चाहिँ, साइबर भनेको चाहिँ कस्तो भने अनुसन्धानमा धेरै जटिल विषय हो। तपाईँले साइबर मा कसले कहाँबाट के लेख्छ भन्ने कुरो हामी त्यसको चाहिँ टुङ्गोमा पुग्न धेरै गाह्रो छ, त्यो टेक्निकल विषय हो। ती कुराहरूलाई अब हाम्रो कतिपय पहुँचले पनि हामी सक्दैनौँ, त्यो हाम्रो पहुँचै पुग्दैन, कतिपय त्यस्ता विषयहरू पनि छन्। तर यहाँले भनेको त सामान्य कोही मान्छे चिनेको मान्छे छ भने त्यसलाई ल्याएर समन्वय गर्ने, किन यो गरेको यसो नगर्नुहोस् भनेर गर्न सक्ने कुराहरू चाहिँ गर्न सकिन्छ। त्यो कुरो चाहिँ अब सम्बन्धित प्रमुखज्यूहरूले आफ्नो क्षेत्रमा त्यसलाई चाहिँ आएको विषयहरूलाई चाहिँ तत्काल निराकरण गर्ने हिसाबले काम गर्नुहोला, म त्यो निर्देशन दिन चाहन्छु। त्यो विषयहरू यसरी छ। अब अहिले हामीहरू के भइरहेछ भने म यहाँहरू समक्ष के अनुरोध गर्छु भने, जुन हाम्रो अहिले समाजको जुन किसिमको हामी जे किसिमको मनोवृत्ति भनौँ न, हामीमा कस्तो किसिमको भइरहेछ भने अलिकति उत्तेजक हुने, सानो कुरामा पनि हामीमा चाहिँ सहनशीलतै छैन जस्तो लाग्छ है मलाई चाहिँ। हुन त अब मेरो गलत बुझाइ गलत पनि हुनुहुन्छ, यहाँहरूले कसरी बुझ्नु भएको छ। सानो कुरामा पनि एकदम आक्रामक हुने होइन। अब जेनजी भाइहरू अब बिचरा हाम्रै भाइ भतिजाहरू हुन् कि, भाइ भतिजा छोरा होइन, यहाँहरूको हाम्रो आफ्नै हुन्। अब उनीहरू कस्तो छन् भन्दाखेरि अब उनीहरूमा जोस छ, किनभने उनीहरूको त्यो उमेरै जोसिलो उमेर हो, तर होस कम हुन्छ क्या उनीहरूमा। त्यो कुराहरूमा चाहिँ यहाँहरूले सम्झाउने, त्यो हिसाबले गाइड गर्न, उहाँहरूलाई चाहिँ अलिकति संयमित हुन यहाँहरूले चाहिँ त्यो पहल गरिदिनु होला। जस्तो आफ्नो आफ्नो ठाउँबाट पत्रकार साथीहरूले पनि कुनै पनि घटना भएको विषयहरूलाई चाहिँ हामीले त्यसलाई संयमित हुनुपर्छ र कानुनी हिसाबले कानुनी प्रक्रिया अनुसार जाने कुराहरू हुन्छन् कतिपय कुराहरू। हामी त रुल अफ ल भन्छौँ नि त, कानुनी शासन भने नै कुनै पनि कुरा कानुनबाटै नै त्यसलाई निराकरण हुन्छ भने त्यसलाई सडकमा जानु जरुरत छैन, होइन? त्यस्ता कुराहरू भएका हुन्छन्। तर कतिपय अब हरेक ठाउँमा चाहिँ हामी सडकमा जान थाल्यौँ भने के हुन्छ भने त्यसले समस्या निकाल्छ। त्यो सुरक्षाको लागि थ्रेट भयो, त्यहाँ तपाईँको ज्यान के जीवधनको चाहिँ समस्या हुने अवस्था हुनसक्छ, भोलि मुठभेड हुने अवस्थाहरू हुनसक्छ, प्रहरीले बल प्रयोग गर्नुपर्ने हुनसक्छ, त्यहाँ फेरि विभिन्न किसिमका घुसपेटहरू हुन सक्छन्। जस्तो 23-24 गते जुन हाम्रो भदौको घटनाहरू भए त्यहाँ जुन उद्देश्यले गरेको थियो त्योभन्दा फरक रिजल्ट आयो नि त। खोजेको एक किसिमको थियो तर रिजल्ट अर्कै आइदियो नि। भनेपछि त्यहाँ के भन्दाखेरि अनियन्त्रित भयो। भिड भनेको के हुन्छ, तपाईँको गइसकेपछि त्यो कहाँ जान्छ के हुन्छ भन्ने कुरो त्यसको नेतृत्वकर्ता नै दृढ नभएसम्म त्यसको केही ठेगान हुँदैन। त्यस कारण जहाँ घुसपेट भइसकेपछि त्यसको चाहिँ के हुन्छ भन्दाखेरि डाइभर्सन विभिन्न अवस्थामा हुन्छ। डाइभर्सन भइसकेपछि अनि नियन्त्रण गर्न सकिँदैन, त्यो एस्कालेसन हुन्छ, अनेक हुन्छ, के के हुन्छ, त्यसको चाहिँ परिणाम फरक स्थितिमा जान्छ। यसकारण त्यो भएको हुनाले चाहिँ त्यो सम्पूर्ण हामी सबै नागरिक समाज हो। अब राजनीतिक नेतृत्वहरू सरहरू यहाँ अलिक कम हुनुहुन्छ, राजनीतिक नेतृत्वले यस्ता कुराहरू चाहिँ बुझिदिनु पर्ने हुन्छ। म यहाँहरू समक्ष निवेदन गर्छु, यहाँहरूले पनि ती कुराहरू सम्प्रेषण गरिदिनु होला। राजनीतिक नेतृत्वले चाहिँ हामीले कुनै पनि कुरालाई चाहिँ भिडबाट बलबाट होइन कि हामीले चाहिँ कानुनबाट जाउँ, कानुनी प्रक्रिया जाउँ, अलिकति सहन पनि सक्नु पर्यो नि। जस्तो हाम्रो मान्छे 2 दिन थुनेर के भयो त, भोलि समाजमा शान्ति हुन्छ भने ठिकै छ त भनेर सोध्नु पर्दैन भने। उहाँहरूको मान्छे चाहिँ थुन्नै नहुने, अर्काको मान्छे चाहिँ ल्याएर थुनेर बेच्छ हालिदिनु पर्ने, पुलिसले चाहिँ जे पनि जसले भन्यो त्यही गरिदिने हो र? पुलिसले त शान्ति सुरक्षा कायम गर्ने हो नि, कानुनको कार्यान्वयन गर्ने हो नि। त्यसकारण म के भन्छु भन्दाखेरि सम्बन्धित कमान्डरलाई तपाईँ निर्धक्क भएर निडर भएर कानुन बमोजिम जे हुन्छ त्यही गर्नुहोस्। कुनै पनि राजनीतिक नेतृत्व अथवा कुनै समूह, कसै व्यक्ति, कुनै चाहिँ बिचौलियाको पनि कुरा, बिचौलियाको प्रभावमा नपरिकन काम गर्नु होला। मैले जुनसुकै ठाउँमा पनि मैले आफ्नो चाहिँ कुराहरू राख्दाखेरि मैले प्रहरी कर्मचारीलाई भन्दाखेरि बिचौलिया र कुनै पनि किसिमको दबाब प्रभावमा चाहिँ नपरिकन निष्पक्ष कानुन बमोजिम के हुन्छ त्यो अनुसार कारवाही काम गर्नु होला भनेर मैले निर्देशन दिएको अवस्था छ। त्यसकारण यो कुराहरू चाहिँ अब फेरि यो मध्य प्रदेशमा अब हाम्रो के छ भने अब मैले आएर चाहिँ पुरै अहिले सबै कुरो चेन्ज हुने अवस्था पनि होइन यो, किनभने यो त तपाईँको वर्षौँदेखि जे गरिएको यहाँ हाम्रो समस्या भनेको मेन्टालिटीको समस्या सबभन्दा ठुलो। प्रहरीको सोच नै तपाईँको के छ भन्दाखेरि होइन यहाँले भन्नुभयो नि कहाँबाट चाहिँ यसो अलिकति होइन कलेक्सन गर्न पाइन्छ भन्ने किसिमको सोच भएको मान्छेहरूले अब कहाँबाट शान्ति सुरक्षा त ध्यानै छैन शान्ति सुरक्षामा होइन, समस्या त्यता छौँ हामी, हाम्रो एकतिर छ ध्यान, काम अर्कोतिर छ, त्यो भइरहेको छौँ हामी, ड्रिल भइरहेको छौँ हाम्रो प्रोफेसनबाट। त्यस कारण यसलाई चाहिँ त्यो ट्र्याकमा ल्याउनलाई चाहिँ हामी लागिरहेछौँ होइन। अब यहाँहरूको पनि सहयोग चाहिन्छ, यहाँहरूको सकारात्मक सहयोग, यहाँहरूको चाहिँ सुझावबाट चाहिँ यो सफल हुन्छ। अब केही समय लाग्छ, त्यसमा हामी लागिरहेछौँ। मैले अब यहाँ धेरै कुराहरू नभनिकन हामी यसैमा दृढ छौँ र अब सबै चिजमा समाजको हरेक समस्यालाई समाधान गर्न प्रहरी भनेर नै महत्त्वपूर्ण हो। किनभने प्रहरीको मनोबल कहिलेकाहीँ काम गर्दाखेरि अलिकति तलमाथि हुन्छ, यसमा पनि यहाँहरूले माफी पनि दिनुपर्ने हुन्छ। म त्यो पनि अनुरोध गर्छु, किनभने प्रहरी हामी त तालिम प्राप्त त हौँ, तर काम गर्ने क्रममा भिडमा कहिलेकाहीँ अलिकति तलमाथि चाहिँ हुनसक्छ है, यहाँहरूले त्यो कुरो चाहिँ ध्यान दिनुपर्छ। तर त्यो कुरोलाई चाहिँ के हो भने त्यसलाई फेरि सडकमा ल्याएर होइन कि यहाँहरूले वार्ताको माध्यमबाट त्योभन्दा माथिल्लो लेभलबाट त्यसलाई समाधान गर्ने हो। म चाहिँ के भन्छु भन्दाखेरि कुनै जवान अथवा कुनै एउटा चाहिँ तल्लो लेभलको अधिकृतले काहीँ गल्ती गर्यो भने यहाँहरूले त्यही बाटोमै अथवा त त्यसैसँग चाहिँ मुकाबिला गर्नुभयो, त्यसैसँग चाहिँ तपाईँले डिस्कस गर्नुभयो भने त्यहाँ झन् टसलको अवस्था हुन्छ। ठिक छ, त्यहाँ जे हुनुभयो यो कुरो यस्तो भयो भने तपाईँले माथिल्लो लेभलमा आउनुभयो भने एसपी साहब छ, म छु, अब यहाँभन्दा माथि हाम्रो चाहिँ मन्त्रालयदेखि आइजी साहब हुनुहुन्छ, प्रहरी प्रधान कार्यालय छ, माथिल्लो निकायले त हेर्छ नि त, किनभने प्रहरीले त्यही गर्न खोज्या हो र होइन नि। प्रहरीले त शान्ति समाज सुरक्षा गर्न खोजेको छ, प्रहरीले त नागरिकको अपेक्षा अनुसार काम गर्न खोजिरहेको हो नि। तर त्यहाँ उसको त्यो फरक कुनै सोचले गर्दाखेरि अथवा कुनै इन्ट्रेस्टले कुनै काम गरेको छ भने त्यसलाई त कारवाहीको दायरामा ल्याउँछ सङ्गठन। कुनै पनि हालतमा हामी त्यसलाई कारवाहीको दायरामा ल्याउँछौँ, त्यसलाई सुधार गर्छौँ। त्यसमा त यहाँहरू निसन्देह कुनै पनि निसन्देह ढुक्क भएर बस्नुभयो भने त्यो अनुसार हामी काम गर्छौँ। त्यसकारण चाहिँ त्यो कुराहरूलाई अब यो तल्लो लेभलमा टसल हुने लेभल नगरिकन हामीले चाहिँ संयमित भएर सबै प्रहरीले पनि संयमित हुनुपर्छ। जस्तो बल प्रयोग कुरामा अहिले भन्नु डिएसआर, त्यतिखेर मलाई पनि महसुस गरेको थिएँ, मैले चाहिँ सोचिरहेको थिएँ यहीँको डिएसआर हुनुहुन्छ भनेर, तर त्यो दिन चाहिँ जिल्लाको डिएसपी साहब आउनुभएको छ, त्यो उहाँलाई त्यो किनभने यहाँको वातावरण अब कता समन्वय गर्ने के भन्ने अनुभव पनि भएन होला। त्यो हिसाबले गर्दाखेरि पनि त्यो फरक भएको हुनसक्छ। उहाँलाई सिधै गएर एक्सन गर्नुभयो, उहाँले बुझ्दै बुझ्दिनु भयो भने त्यो समस्या के हो, यहाँले भन्नुभयो ठिकै कुरो हो होइन। हामीले त्यतिखेर एक्सन गरेपछि त्यसलाई तत्काल नियन्त्रण गर्नु पनि मान्छे थियो होला, हातमा कसैले चाहिँ केही त्यस्तो चाहिँ घातक चिज बोकेको छ भने त्यसलाई नियन्त्रण लिनुपर्ने थियो होला, पुलिसको काम त त्यो होला। तर हामी व्यावसायिक त्यसबाट चाहिँ हामी अलिकति कमजोरी हाम्रो देखिया छ, त्यसमा हामी सुधार गर्छौँ। त्यही मैले यही कुरो के रहेछ त भन्ने एउटा अनुसन्धानको हिसाबले पनि यहाँ बुझ्ने हिसाबले पनि म यहाँ आएको हो। यहाँहरूसँग जुन किसिमको चाहिँ जुन अन्तर्क्रिया भयो र जे कुराहरू यहाँले राख्नुभयो त्यो सबै चिजबाट म एकदम सन्तुष्ट छु। यी सबै कुराहरूलाई चाहिँ हामी कसरी सम्बोधन गर्ने र सुधार गर्ने भन्नेमा चाहिँ हामी लाग्छौँ र अब यहाँहरूको चाहिँ सहयोग रहला भन्ने अपेक्षा गरेका छौँ। र मेरो यति नै छ, यति नै भनेर म बिदा हुन्छु। त्यस्तो केही भयो भने मैले यहाँहरूलाई भने मेरो नम्बर छ, यहाँहरूले आफ्नो सुझावहरू, यहाँहरूले आफ्नो केही त्यस्तो छ भने दिन सक्नुहुन्छ। हस्, धन्यवाद।